ल हेर्नुहोस्, यहाँ यी चार पाँचजना केटाहरूले पुरै बाटो ब्लक गरेर हिँडिदिन्छ। अमेरिकामा पनि पुरै बाटो छेकेर यसरी बाइकहरू उडाएर हिँडिरहेको छ। यहाँ पनि केही गर्न सक्दैन यस्ताहरूलाई। नमस्ते गाइज, म राजु फेरि पनि उपस्थित भएको छु। धेरै लामो समय पछाडि मैले आज यो भिडियो बनाएको छु। यो भिडियो केही समस्याको कारणले गर्दाखेरि बनाउन पाएको थिइनँ। मैले पहिले पनि कति कति भिडियोहरू रेकर्ड गरेर राखेको थिएँ, त्यो भिडियोहरू पनि प्रस्तुत गर्न पाएको थिइनँ। तपाईँहरूलाई म आज भने सबै देखाउने छु। आज विशेष गरी ट्रेन र बसको यात्रालाई देखाउने छु। मैले देखेको, मैले जानेको, मैले भोगेको सबै दृश्यहरू तपाईँ सामु प्रस्तुत गर्नेछु र के कस्ता सल्लाह सुझावहरू छन् त्यो पनि दिनुहोला भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै यो भिडियोहरू हेर्नुहोला, अन्तिमसम्म मसँग रहनुहोला। तपाईँहरूलाई म विभिन्न ठाउँ घुमाउनेछु, देखाउनेछु भन्दै अन्तिमसम्म हेर्न अनुरोध समेत गर्दछु। यो ठाउँ भने म्यानहटनको सबैभन्दा माथिल्लो ठाउँ हो, ब्रन्स। यो ब्रन्स जाने बाटोमा हो। म उबरको केही कामले गर्दाखेरि म त्यहाँ जाँदै थिएँ, त्यसको लागि त्यतिखेर बनाएको भिडियो यो तपाईँले देख्न सक्नुहुन्छ। यो माथिपट्टि देखिने भ्यू हो यो। यो ट्रेनमा छु म अहिले भने ट्रेनबाट देखिने भ्यू हो यो, ब्रोन्समा देखिने भ्यू हो यो, तपाईँले हेर्न सक्नुहुन्छ।
As you exit, please be careful of the gap between the platform and the train.
Transfer to the Q44 Select Bus Service.
यो भने जमिन मुनि बनाएको ट्रेनको चाहिँ लिक हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ स्टेसन पनि छ। यो जमानामादेखि फिट गरेको चिजहरू अहिलेसम्म नै यस्तो बलियो नै छ। यो धेरै अगाडि धेरै वर्ष पुरानो लिकहरू हेर्न सक्नुहुन्छ। हाम्रो नेपालमा अहिले पनि एउटा लिक बनाएको छ, तर पनि त्यो युटिलाइज हुन सकेको छैन। यो सयौँ वर्षभन्दा पुरानो लिकहरू, जमिन मुनि बनाएका लिकहरू अझैसम्म यति काम गर्ने छन्। यहाँ भने ठाउँ ठाउँमा स्टेसनहरू छ, एकदमै नजिक नजिक, यो 2-3 मिनटमै स्टेसनहरू आइरहेको छ। यो लोकल स्टेसन भएको कारणले गर्दाखेरि यो टर्निङ पोइन्टको भ्यू भएर होला, यो भ्यू भने साह्रै राम्रो देखिरहेको छ यसमा, तपाईँले देख्न सक्नुहुन्छ। म पछाडिपट्टि साइडबाट पनि देखाउँछु, हेर्नुहोस्। अब भने म बाहिर निस्किँदैछु। अहिले भने म यो ब्राउन्सको 149 स्ट्रिटमा आइपुगेको छु। म यहाँबाट ट्रेन चेन्ज गर्नको लागि बसेको, यो अर्को ट्रेन चेन्ज गर्नुपर्ने भएको कारणले गर्दा म यो ठाउँमा झरेको। यहाँ ट्रेन कुर्नुपर्छ, हेर्नुपर्छ, यो लोकेसनहरू हेरेर जानुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै अन्डरग्राउन्डमा देखिएको यो भ्यू हो। यो ट्रेन स्टेसन भनेको एकदम अन्डरग्राउन्डमा छ। तपाईँ योभन्दा नि तल छ हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई बिस्तारै देखाउने छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै अन्डरग्राउन्ड हो। यो स्टेसनबाट भने 2 ट्रेन र 5 ट्रेन लाग्छ यहाँबाट। म चाहिँ 2 ट्रेन कुर्दैछु। 2 ट्रेनबाट जानुपर्छ मैले, यहाँबाट माथि जाँदा 2 ट्रेनमा जाने हो। अब यतापट्टि साइडमा वेटिङ गर्नुपर्छ।
सायद यो आउने 2 ट्रेन हो कि, यदि 2 ट्रेन हो भने म यो 2 ट्रेन लिएर माथि जान्छु।
यहाँ देख्न सक्नुहुन्छ यो 49 ट्रेन है। यहाँ तपाईँले यहाँबाट देख्न
आज भने म यो पुरै ट्रेनको मात्रै देखाउँछु यो तल तल साइडमा, र आज बसमा पनि हिँड्छु केही समय पछाडि। अहिले बसमा भएको भिडियो पनि देखाउने छु, बसबाट गरिएको भिडियोहरू पनि देखाउने छु। यो अहिले भने ट्रेनकै मात्रै हुनेछ, म ट्रेनभित्रको त देखाउँदिनँ, र ट्रेन बाहिर जति चाहिँ स्टेसनहरूमा छ त्यो स्टेसनहरूको म आज हिँडेको वेको चाहिँ म देखाउने छु, तपाईँहरूले हेर्नुहोला। सबै आफ्नो तालमा हुन्छन् यहाँ, तपाईँले देख्न सक्नुहुन्छ कोही खाइरहेका छन् यहाँ, तर यो ट्रेनभित्र खाना चाहिँ पाउँदैन खास भन्ने हो भने। यो 5 ट्रेन हो, यसमा चाहिँ म जाँदिनँ, किनभने म 2 ट्रेनमा गयो भने मलाई इजी हुन्छ, मैले झर्ने स्टेसनमा झर्छ। यो 5 ट्रेन तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ। अहिले भर्खर 5 ट्रेन गयो, अब 2 ट्रेन आउँदैछ, नम्बर 2 ट्रेन।
फाइनल्ली अहिले भने 2 ट्रेन आएको छ, म यो ट्रेनमा जान्छु। तपाईँहरू पनि सँगै जानु होला, आउनु मसँगै सँगै जाउँ। मसँगै नजानु भए पनि मसँगै मेरो भिडियो हेरिदिनु होला, हेरिराख्नु होला। तपाईँहरूलाई पनि म सँगसँगै लानेछु।
This is a Wakefield-bound 2 train. The next stop is 3rd Avenue, 149th Street.
मैले ट्रेनभित्रको भिडियो भने बनाइनँ, अहिले म बाहिर निस्किसकेको छु।
5 ट्रेन लिएर
यो बाहिरपट्टिको भिडियो छ फेरि, किनभने ट्रेनभित्र त्यस्तो केही पनि छैन, अँध्यारो भएको कारणले गर्दाखेरि अब भित्र ट्रेनभित्र मात्रै उज्यालो छ, र बाहिर भनेको पुरै अन्डरग्राउन्ड भएको कारणले गर्दाखेरि त्यसलाई मात्रै देखाउन मैले उचित मानिनँ, त्यसैले मैले चाहिँ भिडियो बनाइनँ।
जाँदै यो।
म स्पेसल खास बाहिरको मात्रै देखाउने छु र अन्डरग्राउन्डमा भएको ट्रेनहरू आवत जावतकोहरू म देखाउने छु, त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यो ट्रेनहरूको विकासदेखि लिएर पहिलादेखि यो जमानादेखि बनेको ट्रेनहरू अझै पनि यसरी चलिरहेको छ, सबै अन्डरग्राउन्डहरूमा छ। तपाईँहरूले यो हेर्नुभएको छ भिडियोहरू, यो सबै अन्डरग्राउन्डहरूमा पनि भएको भिडियोहरू हुन्। यी मैले देखाएका भिडियोहरू प्रायःजसो अन्डरग्राउन्डको मात्रै छन् भने माथिको पनि छ। अघि मैले जुन माथि देखाएको थिएँ त्यो भनेको चाहिँ रोडभन्दा धेरै माथि बनाएको स्टेसनहरू थिए, त्यसरी कुदिएका ट्रेनहरू थिए भने यिनीहरू भनेका चाहिँ अन्डरग्राउन्डमा कुदिएका ट्रेनहरू हुन्।
अब म अर्को ट्रेन 2 ट्रेनमा जान्छु। यहाँ देख्न सकिन्छ ट्रेन आउने। मेबी मैले वेट गरेको ट्रेन आउँदैछ, पर तपाईँले देख्न सक्नुहुन्छ।
आएको ट्रेन हो यो चाहिँ, यता जमैकातिर जान लागेको भने ई ट्रेन मेबी आउँदैछ उता भर्खर पर देखिरहेको छु। तपाईँले देख्न सक्नुहुन्न होला तर मैले देखिरहेको छु। र म त्यसै ट्रेन लिएर म म्यानहाटन जाँदैछु।
लगभग तपाईँहरूले यो ट्रेनभित्रको देख्नुभयो, ट्रेन आउने जाने पनि देखाइदिएँ तपाईँहरूलाई भने अब चाहिँ म बसबाट देखाउने छु। म बसमा हुन्छु, तपाईँहरूलाई बसबाट भ्यू देखाउने छु। तपाईँले अब यो देख्ने भ्यू बसबाट हुनेछन्। यी सबै भिडियोहरू भने मैले हल्का जाडो मौसमको समयमा बनाएको थिएँ, त्यो भिडियोहरू हुन्। तपाईँलाई यो देख्दाखेरि के लाग्छ? के तपाईँ हामीले सोचेको जस्तो अमेरिका छ जस्तो तपाईँहरूलाई लाग्छ? अनि हामीले देखाएका त्यो ठुला ठुला बिल्डिङहरू मात्रै हामीले अमेरिका सोच्थ्यौँ, तर के सबै यी अमेरिका होइन नि त? यस्ता खालका भिडियोहरू हामीले प्रायः जस्तो कहीँ पनि पोस्ट गर्दैनौँ, तर हाम्रा नेपालका पनि जति राम्रा राम्रा दृश्यहरू मात्रै पोस्ट गर्ने, राम्रो राम्रो दृश्यहरू मात्रै देख्ने, नेपाल जस्तो सुन्दर राम्रो, नेपाल जस्तो विकसित त कुनै पनि छैन जस्तो लाग्छ त्यो हिसाबले हेर्ने हो भने। तर हामीले चाहिँ विदेशमा यस्ता चिल्ला सडकहरू, ठुला ठुला बिल्डिङहरू मात्रै देखाउने गर्छौँ, जसले गर्दाखेरि अमेरिकामा चाहिँ धेरै नै सुखभोगी छन् भन्ने छन्, तर यसमा दुःख कति कति छ भन्ने कुरा चाहिँ कसैले देखाउन चाहँदैनौँ। त्यो पनि म देखाउने छु, हेर्नुहोला। अहिले भने हामी न्यु जर्सीको बाटोमा छौँ। न्युयोर्क सिटीबाट केही पर, यो अहिले न्यु जर्सी जाने क्रममा हो, यो बाटोमा हो, अहिले बाटोमा जाँदैछौँ। यो बाटोमा देखिने दृश्यहरू हुन्। जति म्यानहाटन सिटीमा देखिने ठुला ठुला बिल्डिङहरू थिए, त्यस्ता यो बाटोहरूमा त्यस्ता छैनन्। धेरै लङ बाटोसम्म पनि यस्ता छैनन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रोडहरू चाहिँ छन्, तर घरहरू देख्ने हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, परसम्म देख्न पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहोला।